एभ्रिवान, र आजको कुसुम पौडेल भ्लग्समा चाहिँ हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामी देखाउँदैछौँ, आज हामी शनिबार चाहिँ हामी सबैको छुट्टी अनि दादाहरू पनि आउनु भएको छ। सो हामी यस्तो मौसम छ क्या, यस्तो धुम्मेको मौसमको दिन चाहिँ हामी आज के गरेर बिताउँछौँ त भनेर हामी देखाउनेछौँ।
दिमागमा टक्क टिक।
प्रमोट गरेको होइन हामीले, तर पनि होइन यहाँ हाल्न जरुरी देखियो अहिले। अनि अहिले चाहिँ म जिल्ला अस्पतालको परिसरमा छु।
हामी चाहिँ अहिले हस्पिटल जिल्ला अस्पताल ताप्लेजुङ जान लागिरहेछौँ। अनि हामी चाहिँ दुईजना जान आँटेको छौँ, मन्दिरा र म। अनि अब के के हुन्छ बिस्तारै अलि।
अनि यो नाम दर्तामा भिड लागिसक्यो होइन। अनि अहिले चाहिँ म जिल्ला अस्पतालको परिसरमा छु। जिल्ला अस्पताल हो। अनि अहिले चाहिँ यो जिल्ला अस्पतालमा पुर्जी काटेर अब लाइन पालो बस्दैछ। मन्दिरको चाहिँ अलिक ढिला भयो उसको चाहिँ। अब स्वास्थ्य बिमामा अस्ति डिस्चार्ज गर्नु भएन, डिस्चार्ज भएको होइन। अनि अब यस्तो लाइनमा छ, अब म पनि बसिरहेको छु। अनि जिल्ला अस्पतालको परिसरहरू चाहिँ
एकदम घाम लागेर अल्छी लागिरहेको थियो, बोल्न पनि केही मन थिएन, टाउको दुखेर पनि कस्तो गाह्रो भइरहेको थियो।
अनि अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ, हस्पिटल आइसकेको छौँ। अनि वेटिङमा बसिरहेको छु यहाँ पेपर लिएर। अनि अब यहाँ छिरेर चेकअप गर्ने होइन कति। अनि उता एकछिन लाइनमा बस्नुपर्ने भयो। यहाँ बाहिर आइरहेको छु। यहाँ बाहिर चाहिँ यता भवन बन्दै रहेछ होइन, यो अस्पतालको पछाडिपट्टि भवन बन्दै रहेछ, तर रडहरूको चाहिँ पानीमा चोबलिरहेको रहेछ एकदम होइन। के गर्ने यस्तो छ ताप्लेजुङ बजारको मौसममा जस्तो रहेको छ। अनि म चाहिँ तलतिर आँखा हस्पिटल जानु लागेको, जाने बाटै हो नि, के भएछ त्यस्तो यार, बाटै हरायो त नि। वेटिङमा अहिले चाहिँ हामीले चेकअप गराएर अनि रिपोर्ट या ब्लडहरू दिएर आएको छौँ यता। अब रिपोर्ट लिन भरे 2 बजी आउँछौँ। अनि अब चाहिँ हामीले खानै खाएको छैन, खाना खाएर घर गएर आउँछौँ। एउटा मात्रै रिपोर्ट आयो, रिपोर्ट आएको छैन पुरै।
अनि हामी यहाँ मोबाइल चलाएर बसिरहेको छौँ,
अरू रिपोर्ट पर्खिरहेको छौँ, थाइरोइडहरूको रिपोर्ट आएको छैन। अनि अब रिपोर्ट आइसकेपछि हामी फेरि डक्टरलाई देखाउन
जान्छौँ। अनि यस्तो घाम लागिरहेछ बाहिर है, बा खतरा घाम लागिरहेछ।
अनि अहिले हामी चाहिँ हस्पिटल हिजो गयौँ, हिजो गएर बेलुका खिच्नै पाएन के के भयो के भयो। अनि अहिले फेरि खिच्दैछु। अनि अहिले चाहिँ उठेर अब दिउँसो 12-1 बज्यो। अनि बिहान खानासाना पकाएर खाएर हटिया सटिया गरेर अनि खाना खाएर भाँडासाँडा मोलेर अनि हामी शनिबार चाहिँ छुट्टी मनाउनलाई भिडियो सिडियो बनाएको छु होइन, यसरी टक्कसँगले।
चुप लागेर बस्नु। हाम्रो रोशन सर त अफिस लाग्नुभयो त।
अनि रोशन सर यहाँ अफिस जान आँट्नु भएको छ।
रोशन सर भोलि जाँदा हुँदैन, बाई बाई।
ल ल
भोलि जानु भन्दा मान्नु भएन।
ओके, बाई बाई, राम्ररी जानु होला।
भरे भ्लगमा आउँछ क्या?
Okay, Kusum Paudel vlog search गरेर सब्सक्राइब गर्नु होला, वाच गर्नु होला। हिजो र आजको जोडजाडबाट आउँछ, अस्तिको दिनको आयो होइन। ओके ल बाई बाई। सेतो नम्बर प्लेटलाई देखाउनु हुँदैन धेरै होइन।
बाई गर्यो बाई। के हुँदैन।
पहिलेको
अनि टिकटक बनाउनु भयो छोराछोरी कति वर्षपछि, कति महिनापछि आयो?
मम्मी कति राम्री हुँदै हुन्छ मेहेन्दी।
ल ल
हामी सबैले फोटो खिच्ने भएको होइन, मामु चाहिँ मेरो मेहन्दी लगाएको छ भन्दै लुगै नलाइ बस्नु भएछ क्या।
अब भोलि खिच्नुहुन्छ होला होइन।
अनि
अब भोलि पो कहाँ हुन्छ।
भोलिकोमा चाहिँ म भोलिको भ्लगमा चाहिँ चरा
अनि धेरै पछि
सो
कपालमा आउँछु भन्नु न मम्मी।
आज त घुम्न जाने कुरो छ त, के भएर जानु भएन त? यता हेरेर भन्नु न।
दिन खराब भएर भन्नु न, मौसमले
अब आज मौसम खराब भएर मेहेन्दी लगाएको पनि सुकेको छैन, नुहाएको पनि छैन गाइजहरू। अब भोलि बिहान हामी लक्ष्मङ्की जाने।
भोलि बिहान त अब अफिस जाने, अफिस भोलि त।
लक्ष्मङ्की लक्ष्मङ्की।
ओके ल, यस्तै छ होइन आजको दिनहरू।
भिडियो बनाइदिनु त।
अब बिस्तारो अलिअलि जोड्छु, अब यतिखेर भ्लग सुरु गर्दैछु होइन, पुरै हेरिदिनु होला के के हुन्छ। जोडजाड दुई दिनको भए पनि, दुई दिनको भए पनि जोडेर हाल्छु, हेरिदिनु होला अन्तिमसम्म।
होइन गीत तपाईँकोमा बजाउनु त भाउजू, तपाईँहरू जाँदैछु क्या, यहाँ फुल फुलेको रहेछ, के गर्दै हुन्छ त दाजु भाउजू भनेर चाहिँ है। अनि यहाँनिर टिकटक बनाउँदै हुँदो रहेछ क्या, हेर्दै हुनुहुन्छ। एन्ड then yes TikTok पनि त बनाउनु पऱ्यो नि त होइन अलिअलि। टिकटक बनाउन चाहिँ अब म छोडिदिन्छु क्या। सो बनाइदिनुपर्छ, मैले टिकटक बनाइदिनुपर्छ, बनाइदिनु ल फोन दिनु त, म टिकटक बनाइदिन्छु एउटा।
बनाइदिनु।
अनि अहिले हामी चाहिँ दिउँसोको लन्चमा पुगेर छौँ। हामीले बाहिर टिकटक बनायौँ, भिडियो बनायौँ, नाच्यौँ, भरे टिकटकमा पनि आउँछ भिडियो। अनि अहिले चाहिँ हामीले लन्च बनाउँदैछौँ।
त्यहाँ रोटी छ,
लन्चमा चाहिँ हामी रोटी, यो चाहिँ आइरन बढी हुने, यता चना चाहिँ छ होइन।
चटपटेको लागि, चटपटेको लागि हो त्यो।
अनि यहाँ अघि बहिनीले यो बानाना खाइने, बहिनी मोटाउँछिन् अरे।
काँक्रा कहाँ छ? काँक्रा ऊ माथि पर ल्याएको
अनि यहाँ रोटी तयार भइसक्यो, अब रोटी जामसँग खाने। खोइ जाम चाहिँ
रेडी हुँदैछ।
चटपटे खोइ सामान
म काट्छु, अब म काट्छु पख्नु।
मजाले धुनुपर्छ।
म चाहिँ
रोटी खाँदै हुनुहुन्छ यता, टक्क धुनुपर्छ फर्स्टमा। चपिङ हुँदैछ काँक्रा यहाँ।
किन रिसाएको? म त दिमागमा टक्क टिक।
प्रमोट गरेको होइन हामीले, तर पनि होइन यहाँ हाल्न जरुरी देखियो अहिले। जङ्क फुड चाहिँ हामी मात्रै खान्छौँ। ओके, ओहो ओके,
चाउचाउभित्रै यो झरेर चाहिँ अब यो चर्काउँछ होला। सो मलाई दोष नदिनु होला, मैले नुन लाग्छु नि।
खाँदैछौँ, पाक्दैछ, खाँदैछौँ।
भैयाजी हजुरको स्टोरेज फुल हुन्छ, धेरै भिडियो नगर्नु होला।
ओके, यस, यो मलाई
ल
हरायो, यो तिमीलाई, यो मन्दिरालाई,
दुई
भयो।
यो वालाई। ओके, यति होला। यसलाई यता सारिँदैछ, यसमा अटेन, यसमा हालेको अब
खाऊ न।
अनि चटपटे भुजा चटपटे खानुपर्छ। यो चाहिँ होममेड भुजा चटपटे हो।
कसरी
ओके ओके,
पुग्दैन होला,
पुग्छ त्यति खानु।
पिरो किन खानु?
खसीको मुन्टा खेलाइहाल्नु न भरे त्यसले दामी।
धेरै हुन्छ नि त भाउजूलाई फेरि।
मेरी माया दिन्छु।
मेरो बहिनी चटपटे वाली
म झन् प्रो म चटपटेको प्रो।
लु चाख्नु,
फाइनल्ली रेडी भयो चटपटे। सबैको भाग भागमा हामी चटपटे हातले
यहीँ खानु, हामी
खान्छौँ हामी चटपटे।
ला झरेछ,
मामैसँग पनि खान्छु, आएर बस्नु भएको भन्न।
यहीँ खान्छौँ हामी चाहिँ।
साथीहरू चटपटे खाऊँ।
के लागेन?
धेरै धेरै मिठो छ।
हारी हारीमा दिएको
एन्टीलाइट परो, धेरै धेरै मिठो छ,
मिठो।
मिठो छ,
म पनि खाँदैछु।
धेरै धेरै मिठो छ।
मेरो चम्ची।